जन्मदिनको हार्दिक शुभकामना साथै यहाँको जीवनका हरेक पाइलाहरूमा खुसीले भरिरहुन्, सङ्घर्षको यात्रामा सधैँ सफलताले शिखर चुमिरहोस्, कठिनाई परिस्थितिमा पनि हिम्मत मिलिरहोस्, मनभित्र संसार जित्ने साहस मिलिरहोस्, चुनौती बाधा पीडा सबैदेखि छुटकारा मिल्दै रहोस् भन्दै सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना हजुर न्युटन पन्धकलाई।
तपाईको आवाज समग्रमा नागरिक आवाज।
हाम्रो आवाज, समग्रमा नागरिक आवाज, देशको प्रतिबिम्ब।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। म मेरी राई तपाईहरू माझमा उपस्थित भइसकेको छु। आज पनि मैले आजभन्दा केही समय अगाडि हल्दीबारी वार्ड नम्बर 3 कुनाबारी टोलको अम्बिका थोप्रा लिम्बूको चाहिँ केही अपिल भिडियो बनाएको थिएँ र त्यो अपिल भिडियो हाम्रो युकेमा बसोबास गर्नुहुने आदरणीय समाजसेवी दिदी हुनुहुन्छ राधा हुक्पा चोङबाङ पङ्धाक। उहाँले चाहिँ उहाँको छोराको बर्थडे सेलिब्रेसन गर्न नपाएको समयमा अर्थात् लकडाउनले गर्दाखेरि युकेमा चाहिँ पुरै बन्दबन्दी भएको कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो छोराको बर्थडे गर्ने रकम चाहिँ हाम्रो अम्बिका थोप्रा लिम्बूलाई पठाइदिनु भएको छ र त्यो रकम आज हामी उहाँलाई बुझाउनको लागि आएका छौँ। र एकदमै तपाई सहयोगी हाम्रो राधा हुक्पा चोङबाङ पङ्धाक दिदीलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र बाबु न्युटनलाई चाहिँ ह्याप्पी बर्थडे पनि भन्न चाहन्छौँ। जन्मदिनको लाखौँ लाख शुभकामना। जन्मदिनमा केक काटेर मन्दिरमा गएर अनेकौँ भेटी चढाउनु भन्दा पनि यस्तै गरिब दुखी दिन दुखीहरूलाई सेवा गर्नुभयो भने नै तपाईँलाई पुण्यको काम हुनेछ र तपाईँले ठुलो पुण्यको काम गर्नुभएको छ आज। र आउँदो दिनमा पनि यस्तै केक काट्ने पैसा चाहिँ बरु गरिब दुखीलाई नै दिनुहोस् भनी हामी तपाईँलाई अनुरोध पनि गर्न चाहन्छौँ र बाबु न्युटनलाई फेरि पनि जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी नागरिक आवाज टिमको तर्फबाट। र उहाँले चाहिँ आफ्नो बाबु न्युटनको जन्मदिनको अवसरमा चाहिँ उहाँले रु 50,000 रुपियाँ चाहिँ बर्थडे सेलिब्रेसन गर्ने खर्च चाहिँ आज दिदीलाई पठाइदिनु भएको छ। र त्यसै गरी उहाँकै बुवा हुनुहुन्छ हाम्रो राधा हुक्पा दिदीकै बुवा हुनुहुन्छ, उहाँबाट पनि चाहिँ 27,000 रुपियाँ आएको छ र उहाँको नाम चाहिँ प्रसाद हुक्पा चोङबाङ हुनुहुन्छ र उहाँबाट 27,000 र राधा दिदीबाट 50,000। त्यसै गरी उहाँकै आमा हुनुहुन्छ पम्फी लिम्बू, उहाँबाट पनि 3,000 गरेर चाहिँ जम्मा 80,000 रुपियाँ रकम चाहिँ मेरो खातामा हालिदिनु भएको थियो र त्यो 80,000 रकम चाहिँ आज हामी हस्तान्तरण गर्नको लागि आएको छौँ। र आफ्नो छोराको बर्थडे सेलिब्रेसन गर्ने पैसा चाहिँ आज अमृता लिम्बूलाई दिँदै गर्दाखेरिको समयमा साँच्चीकै तपाईँ जस्तो आमा हजारौँ हुनुपर्छ भन्ने मलाई लाग्छ, किनकि मान्छेले अनेकौँ ढर्रा गर्छन्, अनेकौँ पार्टी प्यालेसमा गएर केक काट्छन्, अनेकौँ ठुलो ठुलो तरिकाको नयाँ नयाँ राम्रो राम्रो गर गहना कपडा लगाएर चाहिँ बर्थडे सेलिब्रेसन गर्छन्। तर अम्बिका थोप्रा जस्तो धेरै पीडितहरू चाहिँ गुज्रिएर बस्नु परेको छ, मृत्युको मुखमा पुगेर चाहिँ छटपटिँदै छटपटिँदै बस्नु परेको छ र मलाई बचाउनुहोस् भन्दै हात दिँदै चाहिँ छटपटाइरहनु परेको छ। र त्यस्तो अवस्थामा चाहिँ तपाईँले जुन एउटा सोच लिनुभएको छ आफ्नो छोराको बर्थडे गर्ने रकम चाहिँ उहाँलाई दिएर तपाईँ जस्तो महान आमा धेरै हुनुपर्छ भन्ने हाम्रो कामना हो र आउँदो दिनमा पनि यसरी नै सरसहयोग गरिरहनुहोला भनी कामना पनि गर्न चाहन्छौँ। र यो रकम चाहिँ हामी रु 80,000 रुपियाँ अघि नै पनि मैले नाम वाचन गरेको छु र म पुनः एक पटक नाम वाचन गर्न चाहन्छु। राधा हुक्पा चोङबाङ पङ्धाक हुनुहुन्छ युकेबाट दिदी, उहाँले चाहिँ आफ्नो छोरा न्युटन पङ्धाकको जन्मदिनको अवसर पारेर पुस 23 गते चाहिँ उहाँको जन्मदिन र उहाँको जन्मदिनको अवसर पारेर चाहिँ उहाँले 50,000 रुपियाँ पठाइदिनु भएको छ। त्यसै गरी उहाँकै बुवा हुनुहुन्छ प्रसाद हुक्पा चोङबाङबाट चाहिँ रु 27,000 रुपियाँ आएको छ। त्यसै गरी पम्फी लिम्बू हुनुहुन्छ, उहाँबाट पनि रु 3,000 रुपियाँ आएको छ। जम्मा जम्मी 80,000 रकम चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ आज। र एकदमै धेरै दिदीको स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ अम्बिका थोप्रा लिम्बूको। र म दिदीसँग थोरै जोडिन चाहन्छु। दिदी नमस्ते।
नमस्ते।
तपाईँलाई आज युकेबाट पनि धेरै नेपालीहरूले हेर्नु भएको छ, देश विदेश कुना कान्दाराबाट तपाईँको भिडियो हेरेर चाहिँ सहयोग पनि गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबै नेपाली दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। यस्तै सहयोगी मन राम्रो लिनु, हामी जस्तो रोगी पीडितलाई माया गर्नु र तपाईँहरूले यस्तो हामी जस्तो पीडा खप्नु नपरोस् भन्न चाहन्छु।
हजुर, तपाईँलाई जस्तो पीडा चाहिँ उहाँहरूले खप्नु नपरोस् भनी कामना गर्नुहुन्छ। र अहिले तपाईँको लागि यसरी सहयोग पनि आएको छ, 80,000 रुपियाँ रकम पठाइदिनु भएको छ, अझै पनि रकम आउने क्रम जारी नै छ। कस्तो लागिरहेछ? अब चाहिँ मैले रुनु हुँदैन, अब म स्ट्रङ हुनुपर्छ होइन, आफूले आफूलाई चाहिँ साहस जुटाउनुपर्छ, म बाँच्छु भन्ने लागिरहेको छ दिदी?
हजुर।
अनि अहिले अहिले अब डायलिसिस गराइरहनु भएको छ। अनि यो पेटको पनि अलिकति भनिदिनुहोस् न दिदी, तपाईँको पेट त अहिले पनि त्यसरी नै सुन्निरहेछ, पेट अलिकति पानी निकाल्ने कुराहरू।
पानी जामेको छ अरे, खर्चको अभावले गर्न सकेको थिइनँ, अब गर्छु अनि पानी निकाल्छु अनि राम्रो हुन्छु।
हजुर हजुर, अब चाहिँ गर्नुहुन्छ? अब निकाल्नुहुन्छ अनि पानी निकालेपछि चाहिँ तपाईँलाई राम्रो हुन्छ र उहाँहरूले पनि तपाईँको स्वास्थ्य लाभको धेरै कामना गर्नुभएको छ। राधा हुक्पा
चिन्दैन।
चिन्नुहुन्न है? उहाँले चाहिँ तपाईँलाई उहाँको छोराको जन्मदिन पारेर 50,000, त्यसै गरी उहाँको
धन्यवाद। अब फुपू के भन्नुपर्छ होइन।
फुपू, हजुर हजुर,
नमस्कार बाबुलाई ह्याप्पी बर्थडे, राम्रो होस् नानीलाई।
नानीलाई राम्रो होस्, नानीको जन्मदिनको शुभकामना दिनुहुन्छ। अनि उहाँकै बुवाले पनि 27,000 पठाइदिनु भएको छ अनि उहाँकै आमाले पनि 3,000 गरेर जम्मा 80,000 रुपियाँ आएको छ है।
उहाँहरूलाई पनि नमस्कार, धन्यवाद दिन चाहन्छु हजुरहरूले सहयोग गर्नुभएकोमा।
हुन्छ दिदी, अब तपाईँलाई धेरैजनाले माया गर्नुभएको छ, धेरैजनाले तपाईँको भिडियो हेर्नु भएको छ, धेरैजनाले साथ सपोर्ट गर्नुहुन्छ होइन। अब चाँडै तपाईँलाई निको होस्, हामी नागरिक आवाज टिमको तर्फबाट पनि धेरै धेरै तपाईँको स्वास्थ्य लाभको कामना। अनि यो 80,000 रुपियाँ रकम चाहिँ तपाईँ लिनुहोस् है।
अरू नागरिक टिम, मेरी बहिनी र दिलीप राई भाइलाई धेरै धेरै धन्यवाद छ।
हजुर
तपाईँहरूको टिमलाई पनि यहाँसम्म आइदिनु भयो र मेरो भिडियो प्रचार गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनबाटै।
हजुर, ल हुन्छ दिदी, तपाईँलाई चाँडै ठिक होस्, हामी यही कामना गर्छौँ। यो 80,000 रुपियाँ रकम है त, एकचोटि गर्नुहोस् ल दिदी, तपाईँले नै गनेर पनि एकचोटि देखाइदिनुहोस् ल सबैजनालाई, एकचोटि गर्नुहोस् त, गर्नुहोस् पर्दैन ल, एकचोटि गर्न चाहिँ गर्नुहोस् है, गर्नु है, गर्न चाहिँ ल।
उता गर्नु दिँदा हुन्छ।
हुन्छ हुन्छ हुन्छ, 80,000 रुपियाँ छ है त दिदी। हामीले रकम हस्तान्तरण पनि गरिसकेका छौँ र अम्बिका थोप्रा लिम्बूको स्वास्थ्य लाभको कामना पनि गरेका छौँ र तपाईँहरूले पनि उहाँलाई यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि गर्न सक्नुहुनेछ। र उहाँले आज राधा हुक्पा चोङबाङ पङधाकले चाहिँ युकेबाट आफ्नो छोराको जन्मदिनको अवसर पारेर चाहिँ उहाँलाई सहयोग गर्नुभएको छ। यदि तपाईँहरूले पनि चाहनुहुन्छ भनेदेखि आफ्नो जन्मदिन अर्थात् आफ्नो सन्तानको जन्मदिन अर्थात् कोही कसैको पनि जन्मदिनमा चाहिँ कोही कसैलाई दान गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ पक्कै पनि सम्झिन सक्नुहुनेछ। अहिले उहाँ चाहिँ अम्बिका थोप्रा लिम्बू चाहिँ एउटा देब्रे हात पुरै चल्दैन, देब्रे पाटै चल्दैन उहाँको, त्यस्तो अवस्थामा हुनुहुन्छ र पैसै नभएको कारणले गर्दाखेरि हस्पिटलमा गएर एडमिट भएर बस्न पनि सकिरहनु भएको छैन। र अब चाहिँ यो रकम आइसकिसकेपछि म हस्पिटल गएर बस्छु, उपचार गराउँछु, म राम्रो हुन्छु भनेर भनिरहनु भएको छ। र उहाँले यति ठुलो आश बोकिरहँदाखेरि पक्कै पनि तपाईँले निराशा बनाउनुहुन्न भन्ने पूर्ण विश्वास लिएकी छु र सम्पूर्णलाई सहयोगको अपिल फेरि पनि गर्न चाहन्छु र सहयोग रकम आउने क्रम जारी नै छ। धेरैजनाले सोधखोज पनि गरिरहनु भएको छ उहाँको आफन्तजनहरूबाट पनि। र पुनः पनि म हृदयबाटै धन्यवाद दिन चाहन्छु समाजसेवी दिदी राधा हुक्पा चोङबाङ पङधाक हाल युकेबाट उहाँको छोरा न्युटन पङधाकको जन्मदिनमा 50,000, त्यसै गरी उहाँकै बुवा धनप्रसाद हुक्पा चोङबाङबाट रु 27,000, त्यसै गरी पम्फी लिम्बूबाट चाहिँ रु 3,000 रुपियाँ रकम आएको छ र जम्मा चाहिँ 80,000 रुपियाँ रकम चाहिँ हामीले हस्तान्तरण गरेका छौँ र सम्पूर्णलाई सहयोग गरिदिनुहुन्छ भन्ने अपिल गर्दै, सहयोग गरिदिनु हुन अपिल गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
नेपाल गएर पनि म के गर्नु, के सोचेर गएको त केही पनि भएन भनेर धेरै दुखी भएँ।
के भएको थियो दिदी?
मैले छोरासँग कुरा गरेको त्यस्तै हप्ता 15 दिन भएको थियो। मैले छोरालाई त कहाँ जान्छस्, पढ्छस् कि अब कि विदेश जान्छस् भनेर सोधेको थिएँ। अनि म कोरिया भाषा सिक्छु आमा भन्थ्यो। ल भने अनि म छोरालाई तँलाई म 50,000 पैसा पठाइदिन्छु भनेको थिएँ। भरे लास्टमा 3 दिनमा म त्यस्तो भएँ, मेरो सपना सबै चकचुन्न भयो। के गर्नु अहिले मैले के गर्नु सकिनँ। मेरो छोराहरूको पढाइ पनि बिग्रियो। मेरो छोराहरूलाई मलाई विदेश पठाउनु मन थिएन, अरूको दुःख देखेर।
मलाई पनि यसरी भिडियोमा आउने कुनै रहर त थिएन, मजबुरी भए। सबैको सहारा पाऊँ, सहयोग पाऊँ भन्न चाहन्छु। र मेरो दादाले दिल विक्रम दाजुले यहाँसम्म पठाइदिनु भयो। मेरो दाजुलाई धेरै धेरै धन्यवाद छ।
तपाईको आवाज, समग्रमा नागरिक आवाज।
हाम्रो आवाज, समग्रमा नागरिक आवाज, देशको प्रतिबिम्ब।